सोसियल वर्क अथवा कम्युनिटी सर्भिसेसको फाइनल सेमेस्टरमा हुनुहुन्छ अथवा भर्खरै ग्रेजुएट हुनुभएको छ र स्टुडेन्ट भिजा अथवा टेम्पोररी रेसिडेन्समा हुनुहुन्छ र पिआर नपाइकन यहाँको सरकारी जागिर खान पाइन्छ भन्ने कौतूहलता छ भने त्यो उत्तर हो यस, पाइन्छ, and I have done it. मैले जब सोसियल वर्कको डिग्री सकेको थिएँ, म त्यतिखेर विद्यार्थी भिजामै थिएँ, तर मैले मेन्टल हेल्थ क्लिनिसियनको रूपमा न्यू साउथ वेल्स हेल्थ, जुन चाहिँ यहाँको प्रदेश सरकार मातहतमा अपरेट हुन्छ, त्यसमा मैले फुल टाइम जब सेक्योर गरेको थिएँ। र त्यसैको लागि अहिले जुन कम्युनिटी सर्भिसेस सोसियल वर्क पढिरहनु भएको धेरैजना विद्यार्थी हुनुहुन्छ, उहाँहरूको लागि इभन प्राइभेट सेक्टर एनजिओमा पनि एउटा रोल पाउनको निमित्त धेरै नै कठिन भएको हामीले पाएका छौँ। त्यसलाई त्यो ग्यापलाई ब्रिज गर्नको लागि म र मेरो को फाउन्डर नवीन मिलेर social work job ready program ल्याएर आएका छौँ, जुन सुरु हुँदैछ अगस्तमा। One on one and group session, individual and tailored sessions, तपाईँलाई फुल्ली जब रेडी बनाउनको लागि हामी सहयोग गर्नेछौँ। आज नै इओआई भर्नुहोला र आफ्नो सरकारी जागिर होस् अथवा प्राइभेट सेक्टरमै होस्, आफ्नो टेम्पोररी रेसिडेन्सी भिसामा हुँदाहुँदै त्यो जागिर पाउनको लागि हामी तपाईँलाई सहयोग गर्नेछौँ।